हेरौँ।
यसको चाहिँ आज सामान जान्छ होला, खोर्सानी केटाले पोखाइदिएको छ। यति हो भाइ, गोल कराउने खतरा रहेछ त, गोल कराउने त। अनि फेरि कराउ त र फेरि। हेलो गाइस, सबैजनालाई मेरो नमस्ते, शुभ बिहानी, गुड मर्निङ भन्दै आजको चाहिँ हाम्रो न्यू भ्लग चाहिँ सुरु हुन्छ। जहाँ चाहिँ हामी स्कुलमा त जानै पर्छ, स्कुलतिर जाँदै गरेको, त्यहाँबाट स्कुलको अनि वडातिरको टोड्के गाउँतिरको चाहिँ आज म भिडियो हाल्छु। सो अहिले म चाहिँ कहाँ छु भने मेरो घरमा, अनि आज चाहिँ घरबाट सुरु गर्छु। त्यो भएर अनि के हो भने नि, म घरिघरि घाँस काट्छु नि त, डेली घरिघरि त के भन्छ, डेली जस्तै बिहान बिहान चाहिँ घाँस काट्छु। सो घाँस काटेकोबाट म लाउँछु अनि भिडियो होइन। अनि त्यो मान्छेले त्यहीँको भिडियो लाउँदो रहेछ भन्ने होइन कि, म घाँस काटे पनि फाफाल्टो ठाउँको काटिराखेको हुन्छु नि त। त्यही भएपछि चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला सबैजनाले।
अब चाहिँ म घाँस काट्दैछु होइन। घाँस काटिसके पछाडि चाहिँ म स्कुल जान्छु। र मैले डोको चाहिँ किन ल्याइनँ भने चाहिँ आज हाम्रो बाबा र मम्मीले डोको लानुभएछ, त्यही कारणले चाहिँ मैले आज डोको ल्याउनु सकिनँ। र म एकछिनमा डोको ल्याउँछु अनि घाँस लाउँछु अनि जान्छु। र आज चाहिँ म कता जान्छु भने स्कुलतिर जान्छु, किनकि स्कुलमा आज मेरो काम पनि थियो डकुमेन्टहरूको। अनि आज स्कुलमा अतिरिक्त क्रियाकलाप हुने अरे भन्दैछ, त्यसमा चाहिँ हाजिरी जवाफ अनि अर्को फुटबल पनि हुन्छ होला केटाहरूको। अनि त्यो पनि हेर्दै हेर्दै ठुलो र सानोको पनि म जान्छु। र बाटोतिरको पनि यसो होइन हल्का भिडियो पनि म हाल्दै जान्छु, के कस्तो छ हेरिदिनु होला। अनि घर गइसकेपछि म चाहिँ लुगा लाउँछु, त्यो पछाडि खाना खान्छु अनि स्कुलतिर जान्छु।
र अब चाहिँ मैले डोको ल्याइसकेँ घरमा गएर होइन। अब चाहिँ म घाँस लाउँछु अनि घाँस लगाइसकेपछि हामी भेटौँला। अब चाहिँ मेरो भारी यति भइसक्यो, मैले घाँस काटेको चाहिँ दामी। अब बोकेर घर जान्छु। सो घाँस पुर्याएपछि हामी भेटौँ। अब चाहिँ
घाँस पनि पुऱ्याएँ होइन, त्यो सँगै अङ्कल मम्मीहरू चाहिँ गफ लाउँदै बस्दै हुनुहुँदो रहेछ आँगनमा। अनि एकछिन उनीहरूको कुरा पनि सुने, त्यो पछाडि चाहिँ म आफ्नो स्कुलतर्फ लाग्छु। र भात खाइसकेपछि मेरो कुकुरहरू पनि एकदम भात मागेर मलाई नै हेरिराखेको जस्तो लाग्दैछ है त गाइस।
अब चाहिँ म स्कुल जाँदैछु होइन। अब पानी पर्ला पर्ला जस्तो छ, मौसम त अघि के हो गार्डन गार्डन जस्तो थियो, अहिले त बिजोक यस्तो होइन। चट्ट माथिबाट यस्तो लगाएर चाहिँ हामी स्कुलतर्फ लागिँदैछ। र अब हामी चाहिँ स्कुलमा एकछिन भेटौँ। बाटोतिर म जाँदै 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 अलिअलि बताउँदै जान्छु, किनभने आज पानी पर्नु आँटेको छ नि त। यस्तो दिन पनि अघि त राम्रो थियो, अहिले त दिन पनि के भएको भएको के पुरा घान्दाङ गुन्नुङ पानी पर्ला जस्तो छ। र यता चाहिँ हाम्रो आमै होइन, यो बाबै चाहिँ यता ल के पो माछालाई चारो लाएर आउँदैछ। अनि माछा कत्रो कत्रो छ भन्दै थियो, ठुल्ठुलो छ। मैले अस्ति भिडियोमा लाएको थिएँ माछाको पनि।
मेरो चाहिँ अनुहारभरि डन्डीफोरै डन्डीफोर आउँछ त होइन। डन्डीफोरले बिजोक पार्ने रहेछ गाइस। अब चाहिँ होइन बिजोक।
र म चाहिँ मेरो घरभन्दा अलिक माथि आइपुगेको छु। माथि दिमाहरू पनि दामी घाँस काट्दो रहेछ। अनि यता हाम्रो हाइकम सिंह दिवाको उसको माछा कुवा, उसको घर गाउँ अलेन्ची अलेन्ची पुरा होइन।
निधार पनि के साह्रो हो, डन्डीफोरै डन्डीफोर आएको छ। मेरो निधार त भइगयो डन्डीफोरले।
यो बाजी चाहिँ हाम्रो दिवा पनि खतरा अलेन्ची निकाल्छ। अहिले चाहिँ म यता उँधोबाट जान्छु, किनभने यो सङ्खेकोलाई जाने बाटो हाम्रोबाट माथि घुम्नुपर्छ नि त। त्यही भएपछि यहाँ सर्टकट बाटो छ। यो सर्टकट बाटो पनि एकदम अप्ठ्यारो छ कि यस्तो होइन, पुरा यहाँबाट भिरै भिर छ पहिरो गएर। अनि यहाँ पर चाहिँ पुलै छैन कि खास भन्नै पर्दाखेरि। अनि सानो पानी भएको बेला चाहिँ तर्नु सकिन्छ। त्यो पछाडि म जाँदैछु अब चाहिँ। त्यो पर चाहिँ जेसनहरूको घरबाट। ला हो, यहाँ त पहिला सानो पुल थियो, अहिले त छैन रहेछ। अब यो बाँसबाट त जानु होला नि बिस्तारी बिस्तारी। म लडी झरेँ भने चाहिँ I'm sorry हुनेछ यो बाँसबाट।
यस्तो तरिकाले जानु परेको छ नि त जो। ए बापरे, ए आमा, ए मम्मी, बचाले मेरेको है। यस्तो बाटो पनि म आइसकेँ। यहाँबाट झरेको भए चाहिँ म घर फर्किनु पर्थ्यो होला नि त, फेरि पुरा चिसै हुन्थ्यो नि त मेरो कपडा चाहिँ। यो राते खोला पुलै छैन, त्यो पुलै होइन नि, पहिला पुल चाहिँ बनाएको थियो, अहिले जब पहिरोले भत्किएछ र उफ्रिँदै सातै गयो मेरो चाहिँ सातै। यस्तो मान आम्बो। यहाँ चाहिँ जेसनहरूको यो चाहिँ घर हो, दामी यत्रो भालेले नि हेरिरहेछ, मान्छे नि छ होला। अनि यो चाहिँ जेसन जेनरहरूको घर। अनि योलाई चाहिँ पहिला हामी मुसे मुसे भन्थ्यौँ, त्यहाँबाटको म जानुपर्ने चाहिँ त्यो कुहिरो लागेको पल्लोपट्टि स्कुलमा। र अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि चाहिँ नि यो राते पुल छेउमा छौँ। र यो पछाडिको चाहिँ बाटो कहाँबाट भने सङ्खे गोलाइ र गुराँसेबाट उँधो आउँछ, त्यहाँबाट स्याम्बल स्कुल जानु चाहिँ भाइ बहिनीहरूलाई चाहिँ र हामीलाई पनि एकदमै सहज हुन्छ। र पहिला पुल नहुँदा त यहाँ पनि एकदम अप्ठ्यारो थियो नि त, बाँसको पुल थियो। अनि यो चाहिँ आजभोलि बनेर एकदम दामी छ क्या यो पुल। चट्ट यहाँबाट एक सर हेर्थ्यौँ न त, त्यो भ्यू पनि यस्तो दामी छ होइन, यस्तो बसेर पनि हेर्न सकिन्छ। त्यहाँबाट चाहिँ म ठ्याक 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 चल्छु। र यो पुल यस्तो छ र हामी बिचबाट पनि यसको नजारा हेर्छौँ। र यो तल, यो चाहिँ तल हाम्रो कहाँ भने गित्ताङ खोलासँग मिसिन्छ। र यो चाहिँ राते खोला, जुन यो चाहिँ डाइमन्ड ढुङ्गाबाट बग्ने खोला, उँधो आएर पानी उँभो चाहिँ पर्दैछ कि क्या आज। बिहान त कस्तो दामी थियो मौसम पनि, आज त के भएको यो दिन पनि छ्या। उताको मलाई रुगा लागिराखेको माथि मर्नै रहेछ यार, यस्तो छ दामी, म मर्नै रहेछु। र यहाँ माथि हामी चाहिँ अब दुङदुङ्गेमा आएको छौँ। दुङदुङ्गेको चाहिँ किन दुङदुङ्गे भन्यो भने त्यहाँ डुङ डुङ कराउँछ क्या भुइँ हान्दाखेरि, त्यही देखाउँछु। यस्तो छ क्या। पहिलाको बाटो त ऊ यो माथि भिरमा यो माथिल्लो जुन छ नि त्यसको भित्तामा थियो। पछि चाहिँ यो पुल बनाउने साथीहरूले चाहिँ खने पछाडि निकालेको। मेरो गाउँ चाहिँ ऊ तल त्यो एउटा सेतो देख्दै गरेको नि तल, अझै तल हो। घर त निचे हेन मेरो त निचे। यहाँ हामी दुङदुङ्गे पुग्नु लाग्यो। दुङदुङ्गेमा पुगेपछि चाहिँ के छ भन्ने चाहिँ दुङदुङ्गे किन राखेको भने चाहिँ त्यहाँ भुइँमा कुट्दाखेरि धुङ धुङ बज्छ क्या मादल जस्तो, त्यही भएर त्यसको नाम चाहिँ दुङदुङ्गे। म देखाउँछु। र यहाँतिर यस्तोमा नि यो ऊ यहाँ पर चाहिँ, यहाँ पर चाहिँ राम्रो बज्छ क्या। यहाँ चाहिँ अनि अलिअलि यी पुरा भित्र खाडल भएको जस्तो क्या, धुम धुर बज्छ क्या, त्यही भएर यसको नाम चाहिँ दुङदुङ्गे। पहिलाको पुरानो बाटो चाहिँ यो माथिल्लो, उफ त्यहाँ पर दामी थियो। यो चाहिँ हामी कहाँ छौँ भन्दाखेरि अहिले दुङदुङ्गेमा। यहाँतिर त बज्दैन होला, यहाँतिर त बज्दैन किनभने दह्रो माटो छ। यहाँ चाहिँ ढाड छ कि जस्तो लाग्छ क्या, धुरुम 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 बज्छ नि त। सो त्यही भएर यहाँ चाहिँ एकछिन भए पनि बस्नेहरू थकाइ मार्नुको लागि दामी छ क्या चौरहरू। स्कुल जाँदा आउँदाखेरि चाहिँ यो बाटो गित्ताङ टोड्के फेमेगुरु अनि त्यताको मान्छेहरू आउँछ र सेर्बेतिरको पनि छिटो भयो भने यो पल्लो बाटो अनि माथिबाट उनीहरू चाहिँ हिँड्छ। र आज चाहिँ हाम्रो स्याम्बलमा पनि म ठ्याक्कै पुग्दाखेरि चाहिँ आज शुक्रबार थियो, त्यही भएर चाहिँ आज हाम्रो क्विज क्वेसन पनि गइरहेको रहेछ कि अतिरिक्त क्रियाकलापबाट शुक्रबारको दिन। अनि त्यसको साथै नानीहरूले पनि मिलाएको भिडियो मैले हालिदिएको छु होइन, सो त्यो पनि हेर्नु होला। अनि हामीले ठुलो क्लासबाट पनि यता भइरहेको छ जुन, त्यसलाई पनि हेर्नु होला।
हो, उसकै हो।
25।
25।
25। नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? Who is the first female president of Nepal? यो पढेको छौँ है हामीले जिकेमा।
तिम्रोमा अब आइपुग्न सक्छ नि त।
Female president of Nepal. यहाँबाट निस्किन आँट्यो नि शिल्पा।
शिल्पाले मिलाएन भने यहाँ सोनाले मिलाइसक्यो, कति सजिलो भन्दैछ भन्नु पर्यो एउटा।
सल्लाह गर्दैछ दुईजना।
नेपालको पहिलो महिला राष्ट्रपति।
यसलाई दुई दुई
हाम्रो अङ्क चाहिँ उफ तल छ होइन।
कति? 44।
समूह 1 समूह 2 समूह 3 समूह 4 को चाहिँ।
असल व्यवहार अन्तर्गत पर्ने कुनै दुईवटा बानी व्यवहार भन्नुहोस्। गुड ह्याबिट्स भनेको असल व्यवहार।
जसको असल व्यवहार तिमीलाई
कस्तोलाई असल व्यवहारहरू भन्छ? जस्तो तिमीलाई कस्तो चाहिँ मनपर्छ?
बिहान छिटो उठ्ने।
सोच्दैछ सोच्दैछ, एकदम सल्लाह पनि गर्दैछ दुईजनाले।
भन नि त फेरि।
भन्न।
भन न, भन।
होइन, साथीलाई भन्नु लगाउ त फेरि बुझेन भने।
तिमी भन लु सुमिता।
एउटा त भइसक्यो उसले भनेको, अर्को भन त।
सुमिताले भन्नु उठेर।
राम्रो व्यवहार गर्ने।
ठिकै छ त।
हुन्छ।
हुन्छ नि, असल राम्रो व्यवहार किन गर्ने?
सानोले ठुलोलाई आदर गर्ने, ठुलोलाई सानोलाई माया गर्ने, समाजमा सबैलाई सहयोग गर्ने, यही हो राम्रो व्यवहार।
56। क्वेसन नम्बर 56 पनि यो स्थानीय विषय अन्तर्गत परेछ। सन्दकपुर गाउँपालिकाको कुल क्षेत्रफल कति रहेको छ?
156.01 वर्ग किलोमिटर।
गलत उत्तर। क्षेत्रफल, कुल क्षेत्रफल, सन्दकपुर गाउँपालिकाको कुल क्षेत्रफल।
अर्कोतिर गयो, गलत भनेको।
156.01 वर्ग किलोमिटर।
म चाहिँ यो दरको के दर्शक केटाहरूको होइन, पुरा छाता ओढेर यस्तो गरेर बसिरहेको छु नि त, किनकि मलाई रुगा लागिरहेछ। यो पानीमा भिज्यो भने त म ठहरै ठहरै मर्छु ठहरै। ओ भाइ ठिक छ, लाइक गर्न। हाम्रो किप्पर तर बेला बेला गोल छोड्दैछ र भोलि चाहिँ तर खेल्नुपर्छ ल शनिबार। भाले हुन्छ, म पनि निस्किन्छु नि त। हजुर पुरा प्रदीप पनि हो, भाले खान आउने भन्दै हुनुहुन्छ। ल ठिक छ, उहाँलाई पनि बेलुका। केटाहरूको जोस र जागरलाई चाहिँ मान्नै पर्छ। यत्रो ठुलो पानी परिरहेको छ, त्यही बावजुद पनि केटाहरू गोल खेलिरहेको छ। आमामामा यार, पानी छ यस्तो यस्तो खतरा पानी पर्दैछ होइन, त्यहाँ पनि केटाहरूको जोसले चाहिँ मान्नै पर्छ। ल हाम्रो अब मुसे र हाम्रो यता के अरे किप्परको पहिला चाहिँ भएछ। ल दामी किप्परकै चलाएन, ए चलेन चलेन त भाइ, के हो? अब यता हान्दैछ अर्कोबाट। ला तब लड्डुलाई गोल। तब याक्चेले हान्दैछ पुरा याक्कुडनले होइन। लाउँछ कि लाउँदैन है, लाउँछ कि लाउँदैन है केटाहरूले आजको। झन्डै चाहिँ सेभ गरेको थियो तर गोल लगाइसक्यो याक्चे दादाले पनि अहिले। ल ल ल माथिल्लोपट्टि हान्छ यो भाइले। आम्मा दामी सेभ, दामी दामी। ल तेरो भएर दामी भिडियो लगाइदिन्छु म। हाम्रो पद्माले अब हान्दैछ है त यहाँ, लाउँछ कि लाउँदैन है। ए दामी किप्पर, दामी दामी सेभ। अब हाम्रो मुसेले हान्दैछ, चुहेले गोल लगाइसक्यो उसले। गोल कराउने खतरा रहेछ त, गोल कराउने त अनि फेरि कराउ त। र फेरि हाम्रो यता मुसे टिमलाई गोल हान्दैछ हाम्रो। त्यहाँ चाहिँ यो त भाइ अति नै स्लो भइगयो नि। ल सेभ गर्यो भने चाहिँ उसको टिमले जित्छ।
दामी सेभ, बबाल सेभ यार, दामी दामी। किपर चाहिँ एकदम हाम्रो अन्जिल पनि खतरै छ के, खतरै छ, टोड्केमा खतरै देखाउँछ नि त। अब चाहिँ कतिजना पुगिसक्यो? गोल सेभ गरे तापनि गोल पावर थियो बलमा, अहिले सेभ भइसकेको छ, एक गोल पसिसकेको छ। उत्तमले हान्दैछ हाम्रो उत्तम भाइले। अब किपरले निकाल्छ होला सायद, किपरले निकाल्छ होला सायद भनेको बाहिर। र यो हप्ता पनि केटाहरूले जितिसक्यो होइन। खै केटाहरूको बिट कति छ देखाउ न, खै खै यता देखा त कति रुपियाँ छ?
हाम्रो आजको बिट भनेको चाहिँ
त 50, 150, 200,
250,
250,
30, 40, 40 छ, 200।
240। खतरा जितेछौ त नि तिमीहरूले त अनि। 280 कता जितेछौ त अनि? आम केटाहरू हारेको टिम र जितेकोहरू यतै। हाम्रो भर्खर केटाहरूले जितेको होइन। गोल टिमको चाहिँ ऊ खाजा आम बाल्टीमा एक बाल्टी 100को होला सायद, पहिलो 100 यताको 100। केटाहरूले खतरा खाइराखेको छ कि डेन्जर। खै यो केटाहरूले अस्तिको के पो हप्ता मैले खेलाउँदा पनि जितेको थियो होइन, पेनल्टीमा जितेको थियो, अहिले पनि जित्यो। खतरा रहेछ केटा तिमीहरूले। किपिङ खतरा छ, यो किपिङ आउँदैन माथि नि, खतरा हो। के गरेर रे, के गर नोखे चुन्चाएर रे, कति जुत्ता त त ला नोखे चुन्चाएर,
मेरो जुत्ता यस्तो पारिदियो नोखे चुन्टाएर।
कोही केटा हाम्रो चाहिँ कति बेला?
नोखे चुन्चाएर भन्दैछ यसले हो, हाँस उठ्दै हो। नोखे चुन्चाएर रे। यो भाइ तिमीहरूको सपोर्ट खतरा थियो त अनि, आम्मा, गोल लाग्यो भने कसरी कराउनु रे। यसको चाहिँ आज सामान जान्छ होला, खोर्सानी केटाले पोखाइदिएको छ। यति हो, बिस्तारै उठ भाइ, जाला फेरि सामान गयो भने त
कति मान्छेले मात्र खानु नि, कति मान्छेले मात्र।
मर्छस् नि मर्छस्। दामी जाँदो रहेछ भन्दैछ त।
हो त्यसै, हो त्यसै।
ए अघि आउँदा चाहिँ म मात्रै थिएँ, अहिले त केटाहरू होइन मेरो पछाडि कति चाहिँ छ अगाडि। आम पुरा टोली लगेर अहिले चाहिँ गइराखेको छु नि त स्कुलबाट, टोलीको साथमा जन्ती झै हुरुरुरुरु। केटाहरू गफ लाउँदै लाउँदै ओह्रालो जाँदैछ कि आम। अघि मैले यहाँ सुनसान भिडियो बनाएको थिएँ नि त, त्यहाँ चाहिँ आज चाहिँ मान्छेहरू यति छैन कि। स्कुलहरूसँग म चाहिँ फर्किँदैछु, त्यो त्यही भएर अहिले हाम्रो कति भन्छ 4 बज्नु लागेको छ नि त स्कुलहरू। आज चाहिँ मेरो अन्तिम थियो स्कुलमा डकुमेन्टहरू पेस गर्नुपर्ने होइन, त्यही भएर चाहिँ म फर्किरहेको छु। केटाहरू गइरहेछ तल, बहिनीहरू अगाडि गइरहेछ, त्यो पछाडि केटाहरू बिचमा आधी सिमसिम सिमसिम पानी। अनि यस्तो छ कि पुरा मौसम चाहिँ बसिरहेछ। अनि यो पुलमा अस्ति चाहिँ हाम्रो एन्जला तुम्बापेसँग आएको होइन, पुल तर्नै नसकेर हात्ती बिचमा के खतरा हल्लिन्छ अरे नि त, त्यही भएर तुम्बापेले नि हेर्छ भने चाहिँ हेर है, यसरी तर्नुपर्छ। बाई बाई सबैजना, बाई छुट्यौँ ल। पद्माको चाहिँ होइन आज चाहिँ नि फोन महिलाले दिएको छ कि नुपेले मलाई फोन दिएको थियो, त्यो पछाडि यसलाई होइन फसाउनु पर्यो, यसले दिएको छैन कल गर्छु भनेर तल गएर सरासरी गएको जस्तो नाटक गर्छु, के रिएक्सन देखाउँछ ल। अनि कसले लग्यो अरे फोन? अनि अघि नै अनि माग्नु नि।
अगाडि गएको हुन्छ नि त।
अनि अब जा यहाँबाट शरणकोमा भेट्छस् ल, अनि स्पिड जा न उकालो ल, छाता नि लैजा,
पर्दैन हौ।
कुद्दै जा, तिनीहरू कति त आएको छैन। हँ
होइन, म उकालो गाडी।
ए नभए ल अब भरे नै निस्कि ल, भरे निस्कि। यसले भारिया भरिया बनाएर नि मलाई उसको सामान निकाल्दैछ हो प्लास्टिकको थैलामा। गोल खेल्यो खेलेर भिजिगएको। ल म गएको,
छैन, म कल गर्छु।
किन होस् पर्दैन, त्यही छोडिदिन्छ छोडिदिन्छ, छोड्छ छोड्छ, कस्तो छोडिदिँदैन, होस् भरे फोन न पर्दैन हौ, भरे छोडिदिन्छ हौ, छोडिदिँदैन छोडिदिँदैन, के के छोड्छ हौ।
कल गर्छु, कहाँ छोडिन्छ हौ? ल्याउ न, ल्याउ न हौ। होइन कि कोही बेला छोडिँदैन नि त।
छोडिदिँदैन अरे, छोड्छ छोड्छ। म गएको गएको, भरे है, भरे भरे फोन गर्न। थेत्, मेरोमा ऊ पनि छैन, ब्यालेन्स पनि छैन। भरे फोन गर। मिस कल पर्दैन नि, त्यसले लक त थाहा छैन होला।
थाहा छ, थाहा छ।
भरे है, भरे म आउँछु लु। हस् हस् हस्, पर्दैन। तँलाई चाहिँ कसले बिर्सिनु लाग्यो? दिनु न दाजु भन्, दिनु न दाजु भन् न।
दिन्न दाजु।
ल, अब तँलाई म फोनै दिन्छु नि त नि। ल। बुच्चे होइन, यस्तो हुन्छ त नि। भरे तँलाई अब यति नै हो। तल्लो घरमा म एकछिन बस्छु। यहाँ चाहिँ के गर्दैछ भनेर जनता लोकहरू, पानी पर्दैछ होइन। सो त्यही भएर यो चाहिँ हाम्रो भुतालुङ, भूत छ भन्छ यसमा, भूत त छैन, ढुङ्गा मात्रै छ यत्रो भुतालुङ। र माइली आन्टी पनि देखिँदैछ यहाँ। दिवस पुरा एम्बुलेन्सको दोस्रो नाम कसम मलाई दिवस उधारा। है है है।
कुछ दे दो खाने के लिए।
कुछ नहीं दोगो, नहीं दोगो। हाम्रो आन्टी मात्रै खतरा धन्दा गर्दो रहेछ। माम सब्जी पाकिसकेको तपाईँको?
छैन, पाक्दैछ।
पाक्दैछ, एकछिन बसिन्छ यहाँ होइन। केटाहरूसँग, भुटेनहरूसँग नि गेम खेलेर 1 घन्टा जस्तो गेम खेलेँ। सो त्यही भएर चाहिँ अहिले मात्रै म घर जाँदैछु, किनकि पानी पनि रहिसक्यो। अनि अहिले घाम यस्तो छ नि त, बादल पनि पुरा लागिरहेछ। अनि म चाहिँ अहिले घर जाँदैछु।